स्वस्थ जीवन, महामारीबाट बचावट र मानव आत्मसम्मान कायम राख्नका लागि सुरक्षित सरसफाई अपरिहार्य छ। तर सरसफाई केवल फोहोर उठाउने विषय मात्र भने होइन। यो स्वास्थ्य हो, सम्मान हो, समानता हो र हरेक नागरिकको मानव अधिकार हो। द्रुत सहरीकरणसँगै बढेको ढल, मानव मल र फोहोर व्यवस्थापनका चुनौतीहरूलाई चिर्न नेपालमा एउटा आधुनिक र दिगो समाधान अगाडि सारिएको छ: नगरव्यापी समावेशी सरसफाई। पारम्परिक ढल प्रणालीको दायराभन्दा माथि उठेर वित्तीय समानता, सुरक्षित व्यवस्थापन र विपन्न बस्तीसहित कसैलाई पनि नछुटाउने समावेशी न्याय नै यसको मूल मर्म हो। यही मर्मलाई आत्मसात गर्दै हालै काठमाडौँमा नगरव्यापी समावेशी सरसफाई सेवा प्रणालीहरूको विस्तार नेपाल कार्यक्रमको महत्त्वपूर्ण मध्यावधि समीक्षा कार्यशाला सफलतापूर्वक सम्पन्न भएको छ।
डिसेम्बरसम्मको जुन हामीसँग भएको टाइम फ्रेम छ, त्यसमा हामीले गर्न खोजेको भनेको सिटी वाइड इन्क्लुसिभ सेनिटेसन, नगरव्यापी समावेशी सरसफाइको अप्रोचले चाहिँ हामीले सेफली म्यानेज सेनिटेसनलाई कसरी एन्स्योर गर्न सक्छौँ त, त्यही पाटोलाई हेरेर हाम्रो नेपालको जनतालाई चाहिँ सेफली म्यानेज सेनिटेसनको सेवा कसरी प्रदान गर्न सक्छौँ भनेर मुख्यतया यो चारवटा पाटोमा चाहिँ हामीले हेर्न कोसिस गरिरहेछौँ। एउटा भनेको पोलिसी इन्फ्लुएन्स र लिगल इन्स्ट्रुमेन्टहरू, हाम्रो नगरपालिकाहरूमा पोलिसिजहरू कस्ता छन् सरसफाइ सेवाको लागि र अब हामीसँग भएको कानुनी नियमनहरू, कानुनी यो बेसहरू के छन् त, त्यसलाई हेर्न खोजिरहेछौँ भने अर्को भनेको हामीले तथ्याङ्क नभइकन त पक्कै पनि सेवा दिनलाई गाह्रो छ। एभिडेन्स बेस्ड इन्भेस्टमेन्टको लागि हामीसँगलाई चुस्त दुरुस्त तथ्याङ्क त चाहियो, डेटा सिस्टम त चाहियो, त्यसलाई कसरी स्ट्रेन्थन गर्न सकिन्छ। र अर्को अब यो वर्ष नै हाम्रो नियमन पनि आइसकेको छ, regulation, water and sanitation regulation पनि आइसकेको छ। त्यसले गर्दाखेरि यो रेगुलेटरी रिफर्मलाई हामीले नगरपालिकाको कन्टेक्समा कसरी चाहिँ हामीले ट्रान्सलेट गर्न सक्छौँ त। अब नियमन आइसकेपछि त हाम्रो रिस्पोन्सिबिलिटीमा अहिले पनि हामीले खानेपानी र सरसफाइ नियमन बिना सेवा दिन प्रदान गर्न सकिन्न भन्ने जुन मेसेज आइसकेको छ, त्यसलाई चाहिँ हामीले अब कसरी नगरपालिका तहमा त्यसलाई चाहिँ नियमन गर्न सकिन्छ त। अब नियमन भनेर सधैँ नै लट्ठी लिएर पछाडि दौडिने त पक्कै पनि होइन, तर हामीले चुस्त दुरुस्त क्वालिटी सेवाको लागि कसरी लोकल बडीको रूपमा चाहिँ सेवा प्रदान गर्न सकिन्छ, फेसिलिटेट गर्न सकिन्छ, त्यो कुरालाई चाहिँ हामीले नियमनमा हेर्नु पर्यो भने अर्को चाहिँ अब नगरपालिकाभित्रको सरसफाइ सेवालाई एन्हान्स गर्नको लागि हाम्रो सङ्गठनात्मक संरचना र सुदृढीकरण कसरी गर्न सकिन्छ र त्यसको लागि चाहिँ हामीले क्षमता अभिवृद्धि कसरी गर्न सकिन्छ त। र यही क्षमता अभिवृद्धिकै लागि पनि हामीले मन्त्रालयको ट्रेनिङ सेन्टरसँग मिलेर पनि विभिन्न तालिमहरू त सञ्चालन गरिरहेछौँ र अब त्यो तालिमहरू पर्याप्त नहुन सक्छ, तर नगरपालिका आफैले पनि कसरी क्षमता अभिवृद्धिका पाटोहरूलाई एन्हान्स गर्न सकिन्छ भनेर यो चारवटा पाटोमा चाहिँ हामीले यो हाम्रो कार्यक्रमले चाहिँ हेर्न खोज्या हो।
दुई दिने यस समीक्षा कार्यक्रममा 7वटा प्रदेशका मुख्य नगरपालिका तथा 3वटा रणनीतिक नगरपालिकाहरूका प्रमुख र वास फोकल पर्सनहरूले हालसम्मको प्रगति, चुनौती र आगामी 6 महिनाको रणनीतिक मार्गचित्र तयार गरेका छन्। 2082 असार 13 गते भएको ऐतिहासिक समझदारी अनुसार कैलालीको गोदावरी नगरपालिका, सल्यानको शारदा नगरपालिका, गोर्खाको गोर्खा नगरपालिका, सिराहाको लाहान नगरपालिका, झापाको मेचीनगर नगरपालिका, दाङको घोराई उपमहानगरपालिका र ललितपुरको ललितपुर महानगरपालिका जस्ता प्रमुख सहरहरूमा यो गौरवमय अभियान सञ्चालित छ। गेट्स फाउन्डेसनको वित्तीय सहयोग र युएन ह्याबिट्याटको कार्यकारी नेतृत्वमा सञ्चालित यस परियोजनामा खानेपानी मन्त्रालय, खानेपानी तथा ढल व्यवस्थापन विभाग, राष्ट्रिय खानेपानी तथा सरसफाई अनुसन्धान नवप्रवर्तन तथा क्षमता विकास केन्द्र, नेपाल नगरपालिका सङ्घ, वाटरएड नेपाल लगायतका संस्थाहरू मुख्य साझेदार छन्। यस अभियान अन्तर्गत दिशाजन्य लेदो व्यवस्थापनका लागि नीति, ऐन, कार्यविधि निर्माण, एनवास प्रणालीहरूको सुदृढीकरण, क्षमता विकास र निरन्तर अनुगमन, पालिकाहरूद्वारा कुल सरसफाई बजेटको कम्तीमा 15% रकम दिशाजन्य लेदो व्यवस्थापनमा विनियोजन, आवश्यक जग्गा व्यवस्थापन र वातावरण शाखा मार्फत जिम्मेवार फोकल पर्सनको व्यवस्थाहरूको काम भइरहेका छन्। यो परियोजना केवल सरसफाईको व्यवस्थापन मात्र होइन, बरु हाम्रा सहरहरूलाई स्वच्छ, स्वस्थ र सबैको लागि समावेशी बनाउने गौरवमय यात्रा हो। समीक्षा बैठकको टेबलमा पालिकाहरूले भावी रणनीति त बनाए, प्रगति पनि सुनाएका थिए। कोशी प्रदेशको मेचीनगर नगरपालिकाले दिशाजन्य लेदो व्यवस्थापनमा उदाहरणीय कार्य गरिरहेको छ। उसले दुईवटा प्रशोधन केन्द्र सञ्चालनमा ल्याएको छ भने दिशाजन्य लेदो व्यवस्थापन ऐन 2082 समेत स्वीकृत गरिसकेको छ। सरसफाई सेवा प्रदायकहरूका लागि बिजनेस प्लान पनि तयार गरिसकेको छ। दिशाजन्य लेदो व्यवस्थापनमा नेपालकै नमुना नगरपालिका बन्ने बाटोतिर मेचीनगर नगरपालिका लागिरहेको छ।
स्वच्छ तथा सफा नगर निर्माणका लागि तथ्याङ्क सङ्कलन, डिजिटलाइज, त्यसभित्र चाहिँ तथ्याङ्क सङ्कलन गर्ने, डिजिटलाइज गर्ने, लिगल फ्रेमवर्क तयार गर्ने, यसभित्र कार्यविधि र मापदण्ड निर्माण गर्ने, यसमा पनि आपतकालीन कोष सञ्चालन कार्यविधि, निजी क्षेत्रको लाइसेन्स वितरण तथा नवीकरण कार्यविधि, सार्वजनिक शौचालय सञ्चालन मापदण्ड, अर्को लाइसेन्सिङको सार्वजनिक सूचना प्रकाशन गर्ने यो निजी क्षेत्रको लागि। दोस्रोमा 3 देखि 4 महिनाभित्र सरकारवाला कर्मचारी र पदाधिकारीको क्षमता अभिवृद्धि, त्यसमा वडा स्तरीय वास गठन गर्ने, त्यसको अभिमुखीकरण गर्ने, साझेदार संस्थाहरूका प्रतिनिधिको लागि अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने, कर्मचारी र पदाधिकारीका लागि अभिमुखीकरण र तालिम कार्यक्रम सञ्चालन गर्ने र अघि पहिलो 2 महिनामा प्रकाशन गरेको सूचनाको आधारमा यहाँ लाइसेन्स दिने। तेस्रो र पाँचौँ, यो तेस्रोमा पाँचौँ महिनामा निजी क्षेत्रको सहभागिता सुनिश्चित गर्ने, यो एकीकृत फोहोर मैला व्यवस्थापन ढाँचा तयारी र स्वीकृति, युआई स्वीकृति गरी सेवा खरिद प्रक्रिया अगाडि बढाउने। यसमा चाहिँ हामी त्यो एफएसटिपीको कुरा पनि गर्छौँ अनि नगरपालिकाको सरसफाइको कुरा पनि गर्छौँ। यो दुइटैलाई एकै ठाउँ जोडेर हामी निजी क्षेत्रमा जान खोजिरहेका छौँ। र छैटौँ यो हाम्रो अन्तिम महिना चाहिँ दिगो व्यवस्थापन प्रणाली विकास गर्ने भनेको छ। यसमा मर्मत सम्भार योजना निर्माणका लागि प्राविधिक सहयोग प्राप्त गर्ने, आपतकालीन कोष स्थापना गर्ने, पूर्ण अर्धवार्षिक मूल्याङ्कन गर्ने। यसको पूर्ण अर्धवार्षिक मूल्याङ्कन गर्दाखेरि सन्तुष्टि मापन, नागरिक अभिमत सङ्कलन र मूल्याङ्कन गर्ने र त्यसपछि यसको प्रतिवेदन तयारी र प्रकाशन गर्ने गरेर हामीले यो 6 महिनाको वर्क प्लान चाहिँ रोडम्याप बनाएका छौँ।
कोशी प्रदेशकै विराटनगर महानगरपालिकाले वडा नम्बर 14 जटुवामा फोहोर पानी प्रशोधन केन्द्र निर्माण गरी आंशिक रूपमा सञ्चालनमा ल्याइसकेको छ। विराटनगरले पनि आगामी 6 महिनामा जीआईएस म्यापिङ र निजी क्षेत्रसँगको समन्वयलाई तीव्र पार्ने रोडम्याप बनाएको छ।
हाम्रो चाहिँ डब्लुडब्लुटिपीमा हामीले लिक्विड वेस्ट म्यानेजमेन्ट त्यहाँनिर चाहिँ गरिरहेको अवस्था छ भने इन जेनरल चाहिँ सेफ्टी ट्याङ्कीकै भरमा सेफ्टी ट्याङ्कको चाहिँ उसमा चाहिँ हामीले सेनिटेसन व्यवस्थापन गरिरहेको अवस्था छ। त्यो कुरा चाहिँ एक्जिस्टिङ कन्डिसनमा भएको कुराहरू चाहिँ टेक्निकल्ली एउटा रिभ्यू गरेर एउटा कुनै रिपोर्ट बनाएर होइन हामी चाहिँ कुन स्टेटसमा छौँ भन्ने कुराहरू चाहिँ यो चाहिँ मैले गर्न सकिन्छ कि भनेर एउटा प्लानिङ प्रोसिड्युरमा राखेको छु। अब इम्प्लिमेन्टेसनको कुराहरूमा चाहिँ जस्तो यहाँबाट हाम्रो वाटर एडको सरहरू जाँदाखेरि पनि हामीसँग उहाँ विराटनगर महानगरपालिकामा कुरा हुँदाखेरि पनि एउटा कुरा हामीले उहाँहरूलाई चाहिँ प्रस्ताव गरेको थियो। त्यो चाहिँ के थियो भने जस्तो preparation of sanitation status report होइन विराटनगर महानगरपालिकाको त्यो जुन मैले यो कुरा चाहिँ अघि प्लानिङमा पनि राखेको हो होइन, त्यही कुरालाई चाहिँ इम्प्लिमेन्टेसन एक्टिभिटिजमा पनि यो चाहिँ छोटो टाइममा पनि यो जुन 6 महिनाको टाइममा एउटा चाहिँ हाम्रो स्टेटस रिपोर्ट के छ र आगामी दिनमा कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ त, कस्तो किसिमको चाहिँ कुन कुरालाई चाहिँ फोकस गर्न सकिन्छ भनेर यो स्टेटस रिपोर्ट डेटा नआइकन हामीले चाहिँ प्लानिङ गरेर मात्रै नहुने रहेछ होइन। यो आउँछ भनेर यो रिपोर्ट प्रिपरेसनमा चाहिँ हामीलाई चाहिँ वाटर एडले पनि एकचोटि हामी जाँदाखेरि होइन हामीले यो कुराहरू राखेको थियौँ। यो कुरा चाहिँ इम्प्लिमेन्टेसन एक्टिभिटिजमा मैले राखेको छु।
मध्य प्रदेशको लाहान नगरपालिकाले घर घरकै सान स्वच्छता अभियान चलाइरहेको छ। लाहानले ट्रिटमेन्ट प्लान्टका लागि जग्गा छुट्याएको छ र आगामी 6 महिनामा समुदायलाई गन्धरहित एनारोबिक प्रविधिबारे बुझाउँदै एफएसटिपीको 3D model तयार पार्ने रणनीतिक योजना बनाएको छ।
एफएसटिपीको फङ्सनिङ कसरी भइरहेछ, त्यसको प्रोसेसहरू के के हो, त्यो एनारोबिक प्रोसेस हुन्छ, स्मेल आउँदैन भनेर त्यो एउटा चाहिँ वर्किङ 3D model बनाएर नगरपालिकामा राख्ने अनि त्यसलाई चाहिँ जस्तै हाम्रो सेनिटेसन क्याम्पेनहरूमा सबैतिर त्यो एउटा चाहिँ डेसिमेट गर्ने, जसले गर्दाखेरि तपाईँको कम्युनिटी पनि सेन्सिटाइज हुन्छ कि एफएसटिपी चाहिँ कसरी फङ्सन गर्दो रहेछ, त्यसले चाहिँ इन्भाइरोमेन्टलाई पल्युट गर्दैन, बरु कम्युनिटीमा भयो भने राम्रो हुन्छ भनेर गुड नेबरहुड हिसाबले त्यो चाहिँ हाम्रो पहिलो एक्टिभिटी छ। त्यसमा चाहिँ मेन रेस्पोन्सिबिलिटी नगरपालिकाकै नै हो। अब त्यसमा हामीले चाहिँ टुल्स र रिसोर्सेसमा चाहिँ एकाडेमीलाई चाहिँ डोनर एजेन्सीहरूलाई चाहिँ अब एक्सपर्टहरूलाई चाहिँ इन्भल्भ गराउनुपर्छ। त्यो अलिक मोडल बनाउनु टेक्निकल प्रोसेस भयो, त्यसको सबै कुरा एक्सप्लेन गर्नुको लागि। अनि सेकेन्डमा चाहिँ एडेप्टेसन, अब जस्तै हाम्रो डिपिआर पहिला बनाएको थियो, तर त्यो जुन लोकेसनको लागि बनाएको थियो त्यो चाहिँ विभिन्न कारणले त्यहाँ निर्माण हुन सकेन। त्यसैले नयाँ लोकेसनमा चाहिँ त्यसलाई एड्याप्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले प्रोभिन्सियल गभर्मेन्टसँग र फेडरल गभर्मेन्टसँग पनि कुरा गरिरहेको छौँ। एकचोटि उहाँले भिजिट पनि गर्नुभएको छ। त्यो अनगोइङ प्रोसेस छ, त्यो चाहिँ हामीले चाहिँ 3 to 4 मन्थ्समा कम्प्लिट गर्न खोजिरहेछौँ।
काठमाडौँ उपत्यकाभित्रै रहेको ऐतिहासिक सहर ललितपुर महानगरपालिकाले सरसफाई नियमावली, सार्वजनिक शौचालय सञ्चालन कार्यविधिको मस्यौदा तयार पारेको छ। विभिन्न स्थानमा अपाङ्ग मैत्री स्मार्ट सार्वजनिक शौचालय निर्माणका लागि जग्गा छुट्याएको छ।
एफएसएममा चाहिँ अलि यो ओझेलमा परेको टपिक जस्तो देखिरहेको छु कि यो महानगरमा चाहिँ ओभरअलमा अब यो सोलिड वेस्ट म्यानेजमेन्ट अनि अरू हाम्रो जुन लिक्विड वेस्ट म्यानेजमेन्टको त कुरा धेरै हुन्छ त्यसमा, तर यो एफएसएममा चाहिँ अलि फोकस नभएको जस्तो छ। मेजर चाहिँ यो and WASH involvement and data integration यो चाहिँ अब धेरै नै आवश्यक कुरा देखिरहेको छु मैले, किनकि अहिले यो हाम्रो एलजी पासमा पनि यसको कुरा आउने रहेछ होइन, अनि त्यसको लागि पनि अब यो इम्पोर्टेन्ट भयो। अहिले चाहिँ लिजा यो एफआरए तिनवटा कम्बाइन गरेर एलजी पास भन्ने बनाएको रहेछ होइन, त्यसमा चाहिँ अब यसको पनि कुरा आउने भए भएर अब त्यसको अब अलि इम्पोर्टेन्स देखियो होइन, त्यो एङ्गलबाट पनि। अनि नेक्स्ट चाहिँ अब endorsement of sanitation bylaws and public toilet procedure जुन चाहिँ अब यसको चाहिँ ड्राफ्ट बनिसकेको छ, यसको चाहिँ अब फाइनल रूपै रहेछ यो हाम्रो गोविन्द सरले भन्नुभएको अनुसार चाहिँ अब त्यो इन्डोर्समेन्ट गर्नुपर्ने कुरा छ भयो। अनि नेक्स्टमा चाहिँ अब regulation of private service providers राखेको छु, राख्न चाहिँ कि अब अहिले यो फिजिबल नहोला कि भन्नुभएको छ सरले चाहिँ, हाम्रो गोविन्द सरले, किनकि अब वेस्ट वाटर ट्रिटमेन्ट के अरे हाम्रो फिकल स्लज ट्रिटमेन्ट प्लान्ट पनि नभएको भएर यो पोइन्ट चाहिँ अलि गर्न नसकिएला कि भन्नुभएको छ। अब नेक्स्ट पोइन्टमा चाहिँ अब assessment for possibility of trenching to discharge faecal sludge nearby, जुन हाम्रो अहिले जुन बनिरहेछन् वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट दुईवटा, एउटा कोटकु र अर्को धोबीघाटमा, त्यही साइडतिर चाहिँ अब यो त्यो तत्काल नबनेसम्मको लागि चाहिँ अब ट्रेन्चिङ गर्न सकिन्छ कि भनेर चाहिँ भन्नुभएको छ यो हाम्रो गोविन्द सरले, उहाँकै अब सल्लाहमा राखेको हो यो पोइन्ट चाहिँ। अब त्यसको पोसिबिलिटीको लागि अब फिल्ड भिजिट गर्न सकिन्छ कि भन्नु चाहिँ भएको छ।
गण्डकी प्रदेशको गोर्खा नगरपालिकाले पनि सरसफाई कार्यविधिको मस्यौदा अघि बढाउँदै व्यापक सरसफाई सर्वेक्षण गरिरहेको छ। उसको आगामी 6 महिनाको रोडम्यापमा एनवास प्लान, दिशाजन्य लेदो प्रशोधन केन्द्र निर्माणको गृह कार्य समावेश छ।
गोर्खा नगरपालिका र गण्डकी प्रदेशको साझेदारीमा हामीले यानवास निर्माण गरिरहेका छौँ। त्यसलाई चाहिँ यानवासमा वाटर सप्लाई प्लस यो सेनिटेसनको पार्ट पनि जोडेर लैजाने र त्यो चाहिँ हामीले यो यानवास चाहिँ जेठ मसान्तभित्र भन्ने रहेछ। यो जेठ मसान्त होइन, पुस मसान्तभित्र हो। पुस मसान्तभित्र हामी त्यो चाहिँ सबै कार्यक्रमहरू त्यो यानवासमा चाहिँ इन्ट्री गरेर गर्छौँ र भन्ने हाम्रो चाहिँ लक्ष्य राखेका छौँ। यसै गरी दिशोजन्य लेदो व्यवस्थापनसँग सम्बन्धित डाटा कलेक्सन, घरधुरीहरूमा गएर डाटा कलेक्सन हाम्रो काम भइरहेको छ। यो पनि हामी यो जेठ मसान्तभित्र चाहिँ यो कार्य चाहिँ अगाडि बढाउँछौँ, भ्याउँछौँ भन्ने चाहिँ हाम्रो लक्ष्य राखेका छौँ र त्यसलाई चाहिँ यानवासमा प्रविष्टि पनि हामी पुस मसान्तभित्र गर्छौँ। यो कार्यक्रम यो 6 महिनाभित्र चाहिँ हामी त्यो यानवासमा प्रविष्ट गर्छौँ भन्ने छ। र अब अर्को गोर्खा नगरपालिकाको हकमा चाहिँ हामीले ट्रिटमेन्ट प्लान्टहरू, एफएसटिपी प्लान्टहरू बनाउनुको लागि चाहिँ तपाईँको जग्गा खरिदको प्रक्रिया अगाडि बढाइसकेका छौँ। त्यो जग्गा खरिदको प्रक्रिया चाहिँ गर्नलाई चाहिँ अब हामीले सम्बन्धित जग्गाहरू 3-4 ठाउँमा हेरेर हाम्रो नगर कार्यपालिकामा विपद व्यवस्थापन समिति मार्फत हामीले जग्गाको छनौटको अन्तिम तयारीमा पुर्याएका छौँ।
लुम्बिनी प्रदेशको घोराई उपमहानगरपालिकाले मानव मलमूत्र व्यवस्थापनका लागि खानेपानी तथा ढल व्यवस्थापन कार्यालय नेपालगञ्जसँग समझदारी गरिसकेको छ। प्रशोधन केन्द्रका लागि जग्गा छुट्याइसकेको घोराईले अब छिट्टै ट्रिटमेन्ट प्लान्ट निर्माण र बिजनेस प्लान बनाई निजी क्षेत्रलाई समेट्ने दावी गरेको छ।
वास प्लानलाई पुरानोलाई समीक्षा गरेर वृहत विज्ञहरूको चाहिँ सल्लाह लिएर त्यसलाई कार्तिकभित्रमा तयार गर्ने र यसले चाहिँ वास प्लानले खास गरी नीति योजना प्रभावकारी हुनेछ र वास प्लान चाहिँ अद्यावधिक भएको हुनेछ भनेर अपेक्षा राखेको छु। त्यसै गरी हामीले यो योजनामै यो निर्माण हुन लागेको एफएसटिपीको बिजनेस प्लान चाहिँ हामीसँग छैन। त्यो बिजनेस प्लान चाहिँ हामीले हाम्रो अन्य पालिकाहरूसँग अन्तर्सम्बन्ध राखेर त्यो 83 मङ्सिरसम्ममा त्यसलाई पनि हामीले यो वृहत विज्ञसम्मको अध्ययनबाट युएन हेबिटाट, वाटर एड, नगरपालिका, पूर्वाधार मन्त्रालय लगायतको सहयोगमा चाहिँ हामी त्यसलाई तयार गर्नु। त्यो पनि खास त्यसको उपलब्धि चाहिँ दिगो रूपमा एफएसटिपीलाई कसरी हामी सञ्चालन गर्न सक्छौँ भन्ने चाहिँ त्यसको उद्देश्य हो।
सुदूरपश्चिम प्रदेशमा रहेको कैलालीको गोदावरी नगरपालिकाले त ठुले फड्को मारेको छ। चौकी डाँडामा स्थापित एकीकृत ठोस फोहोर तथा फिकल स्लज ट्रिटमेन्ट प्लान्टले दैनिक 13,000 लिटर मानव मल प्रशोधन गरेर कम्पोस्ट मल उत्पादन गरिरहेको छ।
पहिलो कुरा हाम्रो डिमान्ड र हामीले सप्लाई गर्नुपर्ने सर्भिसको बिचमा जुन ग्याप छ त्यसको टेक्निकल कुराहरूको लागि चाहिने रिसोर्सहरू खोज्ने, टेक्नोलोजी खोज्ने काम हाम्रो पहिलो प्रायोरिटी हो। यो 1-2 महिना चाहिँ 2 महिना जति हाम्रो फाइन्ड गर्ने टाइम लाग्छ। यदि कुनै प्रोपर मेसिनहरू टेक्नोलोजी छ भने त्यो कसरी काम गर्छ, त्यो अहिले इन्स्टल गर्ने मात्र इस्यु नभएर त्यसपछि रन गर्ने पनि ठुलो इस्यु भइदिन्छ। यो फोहोर व्यवस्थापनको सेक्टरमा हुनाले हामी त्यो कुराहरू हेर्छौँ भने त्यो सँगसँगै त्यस्ता प्रविधिहरू राख्न या हामीले एफएसटिपीको संरचना थप गर्नलाई सहयोग गर्ने एजेन्सिजहरू फेडरल गभर्मेन्ट छ या एडिबीहरू छ या हजुरहरूसँग छ, कसरी जाने भन्ने कुरा चाहिँ हामी पोटेन्सियल सपोर्ट गर्न सक्ने एजेन्सिजहरू पनि फाइन्ड आउट गर्छौँ। हाम्रो फर्स्ट चेकलिस्टहरू, वर्क चेकलिस्ट अलरेडी यही छ भने दोस्रोमा गएर मात्रै हामीले त्यसपछि एक्जिस्टिङ जुन हामीसँग एफएसटिपीको संरचनाहरू छ, फेकल स्लज ट्रिटमेन्टको लागि जुन अहिले हामीसँग छ या हामीले थप्न सक्ने कुनै कुराहरू थपियो प्रविधिहरू भने त्यसलाई पनि इन्क्लुड गरेर हामीले एप्लिकेबल बिजनेस प्लानहरू बनाउँछौँ। हामीले बनाएर थन्क्याउने किसिमको डकुमेन्ट हामीसँग हुँदैन, किनकि हामी प्राइभेट पार्टलाई सँगसँगै लगेर जाने हुनाले हामीले एक्ज्याक्ट बिजनेस प्लान बनाउँछौँ र त्यसको बेसमा चाहिँ अगाडि बढ्छौँ। पछिल्लो एक वर्षको लर्निङको बेसमा हामीले बिजनेस प्लान रेडी गर्छौँ र त्यो बिजनेस प्लान इम्प्लिमेन्टेसन गर्नको लागि कहीँनिर हाम्रो इन्स्टिट्युसनल क्यापेसिटी पुगेन, हाम्रा कानुनहरू, बाइलजहरू, गाइडलाइनहरू, एसओपीहरूले कहीँनिर ब्यारियर गर्दैछ भने हामीले त्यो कुन डकुमेन्टमा या कुन पोलिसी रिभाइज गर्ने हो या कुनै स्ट्यान्डर्ड अपरेसन प्लान कार्यविधि नै बनाउनु पर्छ भने त्यसपछि हामी त्यसमा चाहिँ काम गर्छौँ।
यसैगरी कैलालीको धनगढी उपमहानगरपालिकाले 32 बिघा जग्गामा अत्याधुनिक एकीकृत फोहोर व्यवस्थापन केन्द्र चलाइरहेको छ भने टिकापुर नगरपालिकाले बिहान 5 बजेदेखि सन्देशमूलक गीत बजाएर फोहोर सङ्कलन गर्ने फरक र रोचक अभ्यास गरिरहेको छ।
आधारभूत पानी त सबैलाई पुग्यो, स्वच्छ पानी पुगेको छ छैन भनेर अब हामीले त्यो चाहिँ सर्भिस, स्पेसली सर्भिस प्रोभाइडरलाई चाहिँ त्यसको चाहिँ वेस्ट वाटर टेस्टिङ किट, अनि अब जुन अगाडि म्यामले भनिसक्नु भएको छ दैनिक जाँच्ने, अनि त्यसपछि मन्थली जाँच्ने। मन्थलीको लागि हामी जुन प्रादेशिक स्तरमा नेपाल सरकारको जुन ल्याबहरू छ त्यसले मन्थली जाँच्नेहरू त्यो क्वालिटीहरू जाँच्न सक्छ भने दैनिक रूपमा चाहिँ उनीहरू वेल इक्विप्ड भयो भने सिम्पली एफआरसी मात्र पनि चेक गर्न सक्यो भने त्यसको लागि धेरै उ पनि पर्दैन। एफआरसी अनि मासिक 15-15 दिनमा इकोलाई टेस्ट गर्न सक्यो भने त्यो ट्रेनिङ चाहिँ हामीले सर्भिस प्रोभाइडरलाई प्रोभाइड गर्न सक्यो भने त्यो चाहिँ तल गएर हाम्रो यो कोलेरा ब्रेकआउट हुने अनि अरू कुराहरू जुन पानीजन्य रोगहरू हुन्छ त्यसको चाहिँ हामीले कम गर्न सकिन्छ भनेर मैले एउटा त्यो राखेको छु। आइदर अब ट्रेनिङ सेन्टरबाट हुन्छ अथवा डोनर एजेन्सीबाट हुनसक्छ, कहाँबाट हुनसक्छ त्यो चाहिँ एउटा। अनि अर्को चाहिँ अब हामीले प्रायोरिटाइज एउटा सेक्टर राखेको भने पब्लिक टोयलेट कन्स्ट्रक्सन हो। अब त्यो चाहिँ हामीले म्युनिसिपालिटीले पनि हामीले पनि आफूले पनि गरिरहेको छ, अन्डर कन्स्ट्रक्सन एक्टिभिटीहरू छन्। अनि त्यो अन्तर्गत रहेर मैले यो तिनवटा कामहरू मात्रै यो राखेको छु।
जति पनि विकास साझेदार संस्थाहरू हामी कहाँ भिजिटमा जानुभएको छ उहाँहरूलाई भनेको छु, हाम्रो चाहिँ सक्सन मेसिन र त्यो जहाँ हामीले त्यो चाहिँ दिशाजन्य लेदो खन्याउँछौँ नि छान्ने ठाउँ, त्यसको लेभल मिलिरहेको छैन, अलि अग्लो गर्नुपर्ने अवस्था छ। फलामको बनाउने अथवा सिमेन्टेड गर्ने, सिमेन्टेड बनाउँदा त्यसको पहिला डिजाइन इस्टिमेट भइसकेकोमा माथि थप्दाखेरि केही समस्या हुन्छ कि टेक्निकल्ली होइन, यो इन्जिनियरिङ पार्ट पनि भयो। यो के गर्न सकिन्छ, यो नगरपालिका को दायित्व त भयो, तर यसमा अलिकति अरू साझेदार संस्थाले पनि हामीलाई सहयोग गरे भए अनि अलि एनएसमा राम्रो हुन्थ्यो भन्ने अर्को छ। अर्को तपाईँको चाहिँ यो सेन्ट्री ल्यान्डफिल साइटको लागि आइडिपिआर बनाउने भनेको छौँ हामीले, त्यसमा पैसा पनि राखेका छौँ, जग्गा पनि हामीले चाहिँ छुट्याएका छौँ होइन, त्यहाँको लोकल लिडरहरूदेखि लिएर सम्पूर्ण राजनीतिक दलको त्यसमा सहमति पनि छ। तर यो आइडिपिआरमा अलिकति टेक्निकल सपोर्ट चाहिन्छ जस्तो लाग्छ।
कर्णाली प्रदेशको शारदा नगरपालिकाले शारदा सरसफाई नियमावली पास गरेर फोहोर छुट्याउने गतिविधि सुरु गरिसकेको छ। समावेशी सरसफाईको अवधारणामा पालिकाले नीतिगत फड्को मारेको छ, नमुना बन्ने बाटोमा छ।
उसले छिमेकी कुमाख र छत्रेश्वरी गाउँपालिकासँग मिलेर संयुक्त सरसफाई पूर्वाधार निर्माणको नयाँ मोडेल प्रस्तुत गर्दैछ।
शारदा नगरपालिकाले सर्वप्रथम जनप्रतिनिधि तथा कर्मचारीलाई सिवाय सम्बन्धी तालिममा हामी चाहिँ अगाडि लाग्छौँ, किनभने यसको समय अवधि हामीले एक महिना मात्र राखेका छौँ। जनप्रतिनिधि तथा कर्मचारीलाई सिवाय सम्बन्धी अभिमुखीकरण कार्यक्रमहरू राख्ने, सरसफाइ नीति योजना तथा कार्यभार क्षमता विकास गर्ने, जसमा सरसफाइलाई प्रभावकारी बनाउन नगरपालिकाका जनप्रतिनिधि, प्राविधिक कर्मचारी र अग्रपन्थीमा खटिएका सरसफाइ कर्मीलाई विभिन्न चरणमा चाहिँ वेल ट्रेन गराएर त्यो प्रकारको जनशक्तिलाई तयार पारेर हामीले अझ म्याक्रो लेभलमा जाने भन्ने चाहिँ हाम्रो एक महिनाको चाहिँ टाइम पिरियडभित्र यो गर्छौँ भनेर यहाँहरूका बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। अब हाम्रो वास प्लान अलरेडी चाहिँ डन छ, त्यसलाई हामी चाहिँ विद्यमान वास प्लानलाई पुनरावलोकन गरिकन यसलाई अद्यावधिक गर्छौँ। अद्यावधिक गरेको चाहिँ यो वास प्लानलाई हामी सिवासको अवधारणालाई राखेर वास प्लानमा हामी समावेश पनि गर्छौँ। यसको समय अवधि चाहिँ हामीले एक महिनादेखि 6 महिनाको बिचमा हामी यो भ्याउँछौँ भनेर हामीले चाहिँ यहाँ वर्ड दिएका छौँ। अर्को कुरा, सार्वजनिक स्तरमा जनचेतना कार्यक्रमलाई हामीले बढी फोकस गर्नुपर्नेछ। यो एफएसएम सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू चाहिँ हामीले गरी पनि रहेका छौँ, यसलाई अझ बढी गर्ने र यसलाई अझ वडा स्तरमा हाम्रो चाहिँ कतिपय वडाहरू अलिकति चाहिँ दुर्गम जस्तो पनि छ, त्यो वडा स्तरमा पनि हामीले अघि भनेको छ जुन जनशक्ति हामी तयार पारेका छौँ त्यो जनशक्तिलाई चाहिँ परिचालन गरेर चाहिँ यो अभियानहरू सञ्चालन गर्ने। यसको समय अवधि चाहिँ हामीले 6 महिनासम्म निरन्तर गरिरहने।
नगरपालिकाहरूले विद्यमान सरसफाई नीति, नियम तथा सेफ्टी ट्याङ्की र ढल व्यवस्थापन प्रणालीको समीक्षा गर्दै आगामी कार्ययोजना तय गरेका छन्। सरसफाई तथ्याङ्क सङ्कलन, जीआईएस म्यापिङ तथा डाटाबेस विकास कार्य जारी राख्ने, एफएसटिपी विस्तार, सार्वजनिक शौचालय निर्माण र ढल जडान विस्तारलाई प्राथमिकतामा राख्ने, साथै मापदण्ड अनुसार कार्यान्वयन, जनचेतना अभिवृद्धि र निजी क्षेत्रसँगको समन्वय मार्फत सरसफाई सेवा सुदृढ गर्ने योजना अघि बढाउन लगायतका 6 महिनाको रणनीतिक रोडम्याप तयार गरेका छन्। सहरी सरसफाई केवल पूर्वाधार निर्माण मात्र होइन, यो त नागरिकको स्वास्थ्य, वातावरणको सुरक्षा र सामाजिक न्यायको आधारशिला हो। काठमाडौँमा सम्पन्न यो मध्यावधि समीक्षा केवल प्रतिवेदन प्रस्तुत गर्ने थलो मात्र रहेन। यसले आगामी 6 महिनाका लागि नेपालका सहरहरूलाई स्वच्छ, समावेशी र समृद्ध बनाउने स्पष्ट मार्गचित्र कोरेको छ। जब स्थानीय सरकार, साझेदार संस्थाहरू र नागरिक सँगै अगाडि बढ्छन्, तब मात्र हाम्रा सहरहरू साँच्चीकै बस्न योग्य र दिगो बन्नेछन्।